आजको भिडियोमा हामी जीवनाशक विषादीको सुरक्षित प्रयोग र व्यवस्थापनको बारेमा कुराकानी गर्छौँ हैन। अब जो शत्रुजीवहरू हाम्रो बालीलाई क्षति गर्ने उनीहरूको लागि हामीले विषादीको प्रयोग गर्छौँ, अन्य पनि प्रयोग गर्छौँ, तर हामीले विषादीको प्रयोग गर्दाखेरि चाहिँ विशेष सावधानी अपनाउनु पर्ने भएकोले WHO world health अर्गनाइजेसनले नै हैन विषादीको तुलनात्मक रूपमा वर्गीकरण गरिदिएको छ र अनि विषादी प्रयोग गर्दा के के सावधानी अपनाउनु पर्छ भन्ने कुराहरू उल्लेख गरेको छ। हामी यी सबैको विषयमा आज सरस्वती कुराकानी गर्छौँ। अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जस्तै जीवनाशक विषादीको सुरक्षित प्रयोग तथा व्यवस्थापन हैन, अनि यो तुलनात्मक वर्गीकरण गर्नुहोस्, WHOले नै दिएको त्यो जीवनाशक विषादीको विषालुपनको तुलनात्मक वर्गीकरण गर्नुहोस् भनेर चाहिँ परीक्षामा पनि सोधेको थियो एकचोटि हैन, 5 नम्बरमा। त्यही भएर यो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ, हामीले थाहा पाइराख्नु जरुरी छ। जस्तै यहाँ खतराको स्तर भनेर दिएको छ, 1 2 3 4 5वटा छन् हैन। अत्यन्त खतरनाक, अति खतरनाक, मध्यम रूपले खतरनाक, सामान्य रूपले खतरनाक र सुरक्षित गरेर खतराको स्तरहरू 5वटा छ। त्यसै गरी LD50 lethal dose 50 मुसामा मिलिग्राम प्रति केजी शरीरको तौल भनेको छ र मौखिक र छालाबाट चाहिँ कति कति यो चाहिँ हानि ऊ छ भनेर हानिकारक छ हैन, यसले कति कति पर्सेन्ट असर गर्छ भन्ने कुरा छ। अब यो कति एमजी भयो भने चाहिँ कतिको विषालु हुन्छ भन्ने कुरा हैन, जति यसको एमजी भ्यालु घट्दै गयो त्यति नै विषालु हुन्छ भन्ने कुरा यो टेबलबाट देखिन्छ। जस्तै अत्यन्त खतरनाकमा के छ, 5 मिलिग्रामभन्दा कम भयो भने के छ, अत्यन्तै खतरनाक हुने भनेको छ। अब यो LD50 मुसामा किलोग्राम प्रति केजी शरीरको तौलमा हैन परीक्षण गर्दाखेरि मौखिक र छालाबाट अब हुने असरहरू जस्तै विषालुपनको कुरा गरौँ, अत्यन्त खतरनाकमा हैन 5 मिलिग्रामभन्दा कम मौखिक रूपमा र 50 मिलिग्रामभन्दा कम के छालाबाट, यो याद गर्नु पर्यो। 5 मौखिक र 50 मिलिग्रामभन्दा कम छालाबाट छ। अनि अति खतरनाकमा चाहिँ 5 देखि 50 मिलिग्राम मौखिक र 50 देखि 200 मिलिग्राम छालाबाट छ। मौखिक 5बाट सुरु भएको छ, छाला 50बाट हैन। त्यसपछि अनि मध्यम रूपले खतरनाकमा 51 देखि 2000 मिलिग्राम भने यता 200 देखि 2000 मिलिग्राम। अनि त्यसपछि सामान्य रूपमा चाहिँ 2000 देखि 5000 मिलिग्रामसम्म र यता पनि 2000 देखि 5000 मिलिग्रामसम्म छालाबाट पनि। अनि सुरक्षित भनेको चाहिँ 5000 मिलिग्रामभन्दा माथिकोलाई चाहिँ सुरक्षित मानिन्छ, दुइटै मौखिक र छालाबाट पनि 5000 मिलिग्रामभन्दा माथि भयो भने सुरक्षित मानिन्छ हैन। यो चाहिँ यो कृषि डायरी आधिकारिक स्रोत कृषि डायरीमै राखेको कुराहरू हो चाहिँ, यसलाई चाहिँ हामीले एकदमै आधिकारिक मान्न सक्छौँ। अब यसमा यो टेबल चाहिँ हामीले याद गर्नु पर्यो हैन। अनि मौखिक रूप र छालाबाट चाहिँ कति कति क्षति हुन्छ हैन, के अरे कति कति असर गर्छ, विषालु हुन्छ। अनि त्यसपछि अत्यन्त खतरनाक भन्नाले कति मिलिग्रामभन्दा कम हो, अति भनेको कति हो भन्ने कुरा सबै हामीले थाहा पाउनु पर्यो। मौखिक 5बाट सुरु भएको छ भने छालाबाट 50बाट भएको छ, 5 मिलिग्रामभन्दा कम 5बाट 50, अनि त्यसपछि 51बाट 2000 भएको छ, यता फेरि 5देखि 50, 50बाट 200 भएको छ, 200बाट 2000, 2000मा चाहिँ दुइटै बराबर छ है, 51देखि 2000 र 200देखि 2000 पुगेको छ। त्यसपछि सामान्य रूपले खतरनाकमा 2000देखि 5000सम्मलाई दिएको छ र भने सुरक्षित भनेर दुइटैको 5000 मिलिग्रामभन्दा माथि रेन्ज छ भने त्यसलाई चाहिँ सुरक्षित भनेको छ। अब LD50 भनेको के त नि, विषादीको मात्रा जसले परीक्षण गरिएको जनावरको 50% सङ्ख्यालाई मार्दछ त्यसलाई हामी के भन्छौँ, LD50, lethal dose 50 भनेर भन्छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसपछि जीवनाशक विषादीको सुरक्षित प्रयोग, विषादीको उचित रूपले उपयोग नगरिएमा यसले उपयोगकर्ता, अरू मानिस, घरपालुवा पशुहरू, वन्यजन्तुहरू र लाभकारी किराहरूमा समेत हानि पुर्याउनुका साथै वातावरणलाई पनि नोक्सान गर्दछ। यो हामी सबैलाई थाहा छ हैन, यो विषादी भनेको औषधि होइन, विष हो हैन, यसले चाहिँ हानि गर्छ हरेक कुराहरू। जस्तै अब प्रयोगकर्ता भयो, प्रयोग गर्ने मान्छेले यदि हैन सुरक्षित पहिरनदेखि लगेर मास्क अनि त्यसपछि गएर हातमा ग्लोभ्सहरू अनि चस्मा अनि त्यसपछि गएर पुरै शरीर ढाकिने खालको लुगाहरू लगाएको छैन भने प्रयोगकर्तालाई असर गर्छ। त्यसपछि घरपालुवा पशुहरूलाई, वन्यजन्तुहरूलाई हैन, अन्य हामीलाई लाभकारी किराहरूलाई, अब लाभकारी किरामा एकदमै अहिले प्रचलित छ नि, जस्तै मौरी हैन, मौरी र मौरीको चरन क्षेत्रमा विषादी प्रयोगले गर्दा के हुन्छ, मौरीको सङ्ख्यामा कमी भइरहेको छ, मौरीलाई एकदमै हानि भइरहेको छ त्यो कुरा। अनि त्यसपछि वातावरणलाई पनि क्षय गर्ने खालका विषादीहरू हुन्छन्, जो चाहिँ लामो समयसम्म वातावरणमा रहिरहने प्रकृतिका पनि त विषादीहरू हुन्छन् नि, यी कुराहरू होइन। अब यसलाई चाहिँ कसरी हामीले विषादीको सुरक्षित प्रयोग गर्ने भन्ने बारेमा हामी कुरा गर्छौँ। जस्तै अब सामान्य सिद्धान्त भनेको के त, अब सामान्य तरिकाले पनि हामी कसरी बच्न सक्छौँ। जस्तै सामान्य सिद्धान्तमा छ अनावश्यक रूपमा विषादीको प्रयोग नगर्नुहोस् भनेको छ होइन। अब झट्ट सामान्य अलिकति अब खेतबारीमा पुरै अब एक दुईवटा किरा देख्ने बित्तिकै होइन हामीले त्यो विषादीकै प्रयोग नगरौँ, त्यो अनावश्यक हो, त्यो आवश्यक छैन त्यसमा प्रयोग गर्न। आर्थिक रूपले हामीलाई क्षति हुनेछ भने एकदमै अत्याधिक छ। अब जैविक तरिकाहरू अन्य घरेलु उपायहरूको प्रयोगबाट पनि यदि किरा नियन्त्रण भएन भने मात्रै प्रयोग गर्ने हो। त्यसैले अनावश्यक रूपमा हामीले विषादीको प्रयोग गर्नु भएन सामान्य सिद्धान्तमा। त्यसपछि सम्भावित खतराबाट सावधान रहनुहोस् भनेको छ। अब सम्भावित खतरा भनेको त्यो विषादीको प्रयोगले हुन सक्ने होइन, यदि त्यो आर्थिक रूपले क्षति नै हुने छैन भने त्यत्तिकै हामीले विषादीको प्रयोग गर्दा के हुने भयो, त्यसबाट चाहिँ झन् जोखिम बढ्ने भयो। त्यसपछि गएर अब अन्य खतराहरू पनि निम्तिने भयो कि यसले गर्दाखेरि यो कुरा। त्यसपछि गएर विषादीको लेबल र अन्य पर्चाहरू पढ्नुहोस् भनेको छ। सामान्य कुराहरू अब विषादी किन्ने बित्तिकै हामीले हतपत प्रयोग गर्ने होइन, यसले चाहिँ के गर्छ, खतरा निम्ताउन सक्छ होइन। अब यसलाई राम्ररी पढ्नु पऱ्यो, विषादीको लेबलहरू दिएको अनि पर्चाहरूमा भएको कुराहरू पढ्नु पऱ्यो। त्यसपछि केटाकेटीलाई विषादीबाट टाढा राख्नु पऱ्यो। अब केटाकेटीले अब विषादी बट्टाहरू चलाउन सक्छन्, यताउति काहीँ पोखिएला, कसैले त्यो सेवन गर्न सक्छन्, खानेकुरा सँगसँगै किचनमा कतै राखेको छ भने होइन खानेकुरा सोचेर खान सक्छन्। त्यसैले केटाकेटीबाट टाढा राख्नु पऱ्यो। यी भनेका सामान्य सिद्धान्त हुन् होइन, सामान्य तरिकाले पनि हामी विषादीको असरबाट बच्न सक्छौँ भन्ने कुरा हो। अब त्यसपछि कीटनाशक विषादीको प्रयोग गर्नुभन्दा अगाडि, अब अगाडि चाहिँ के के सावधानी अपनाउने त? माथिका सामान्य सिद्धान्त थिए। अब विषादीको प्रयोग गर्नुभन्दा अगाडि के गर्ने भन्ने कुराहरू, जस्तै विषादी सुरक्षित ठाउँमा तालाबन्दी गरी राख्नुपर्छ भनेको छ। अब विषादी हामीले ल्याएका छौँ, अब ल्याउने बित्तिकै झट्ट प्रयोग गरिएन भने त्यसलाई राख्छौँ होइन हामीले केही समय, त्यसलाई राख्दाखेरि के गर्ने, सुरक्षित ठाउँमा तालाबन्दी गरेर राख्नु पऱ्यो होइन। त्यसपछि स्प्रे वा डस्टर राम्रो अवस्थामा राख्नु पऱ्यो। त्यो विषादीको प्रयोग गर्छौँ नि हामी स्प्रेबाट डस्टरबाट प्रयोग गर्छौँ होइन, डस्टरको माध्यमले। अब तिनीहरूलाई राम्रो अवस्थामा राख्नु पऱ्यो। त्यसपछि उपकरणलाई काम गर्नु अघि र काम सकिएपछि जाँच गर्नुपर्छ होइन। त्यो उपकरणहरूलाई काम गर्नुभन्दा पहिले पनि पहिलाको विषादीको अवशेषहरू छ कि होइन, त्यो फेरि मिक्स होला। त्यसपछि काम सकिसकेपछि पनि त्यो उपकरणहरू राम्ररी पखाल्नु पऱ्यो, हेर्नु पऱ्यो, त्यो जाँच गर्ने कुराहरू भयो। त्यसपछि कम घातक भनेको छ, प्रति किलोग्राम 501 मिलिग्रामभन्दा माथि LD 50 भएको सुरक्षित विषादीको प्रयोग गर्नुपर्छ भनेको छ। अब चाहिँ हामीले सुरक्षित विषादीको प्रयोग गर्ने हो। हामीले माथिको WHO दिएको टेबलमा हेऱ्यौँ होइन, जति एमजी के अरे LD50 जति मिलिग्राम कम भयो त्यति नै बढी खतरनाक हुने भएकोले हामीले एकदमै सुरुमा अत्यन्तै खतरनाक, अति खतरनाक होइन कि कम घातक खालको 501 मिलिग्रामभन्दा माथिको LD50 भएको सुरक्षित खालको विषादीको चाहिँ प्रयोग गर्नुपर्छ। अब यो कुरा भयो। त्यसपछि अब मिश्रण बनाउँदा चाहिँ के के कुरामा ख्याल गर्ने त? सुरक्षात्मक पहिरन लगाउनु पर्छ, जस्तै पुरा बाहुलाको कमिज अनि लामो पतलुङ भनेको छ, अब जुत्ता वा बुट, चौडा किनारा भएको टोपी, हातमा रबरको पन्जा, मास्क, कृत्रिम श्वास उपकरण आदि। अब यो भनेको छ होइन, यसमा भएको सबै कुरा नभए पनि हामीले सामान्यतया के गर्नु पर्यो भन्नाले मास्क लाउनु पर्यो, टोपी लाउनु पर्यो, अनि पुरा शरीर ढाकिने खालको पोसाक लाउनु पर्यो, हातमा पन्जा लाउन सक्छौँ। अनि त्यसपछि यी कुराहरू चाहिँ हामीले गर्नु पर्यो सुरक्षा, आफ्नो सुरक्षाका लागि है त, विषादी छर्ने मान्छेले। अनि चुरोट पिउन वा धुम्रपान गर्नु हुँदैन भनेको छ। अब माथि हामीले पढ्यो भने छालाबाट र त्यो मुखबाट भनेको थियो, अब श्वास प्रश्वासको माध्यमबाट पनि सर्ने खालको विषादी हुनसक्छ, त्यही भएर हामीले यो खानु हुँदैन, त्यसमाथि धुम्रपान पनि गर्नु हुँदैन त्यो विषादी मिश्रण बनाउँदा छर्दाखेरि। त्यसपछि विषादी अन्य ठाउँमा फैलिन नपाओस् भन्नका लागि विषादीको प्याकेटलाई सावधानीपूर्वक खोल्नुपर्दछ। अब विषादी हो होइन, त्यो औषधि होइन, विष हो, त्यसलाई प्रयोग गर्दाखेरि हामीले एकदमै सावधानी अपनाउनु पर्ने हुन्छ। प्याकेट खोल्दाखेरि नपोखियोस्, यताउति अन्य बालीमा नपरोस्, अब जमिनमै खसे पनि त्यसले अरू केही क्षति गर्ला, अब खालीमा ठाउँमा भए पनि अन्य जनावर के अरे जीवहरू किराहरूले खालान्, तर हामी त्यसपछि गएर अब जनावरहरूले खालान् होइन, त्यो सिधै हामीले पोख्न फाल्नु भएन कि अनावश्यक रूपमा। यो कुरा प्याकेट खोल्दाखेरि सावधानी अपनाउनु पऱ्यो भनेको छ। त्यसै गरी हावाको बहाव कम भएको बेला छर्नु पर्दछ भनेको यो छर्ने बेलामा चाहिँ अब एकदमै हावा चलिरहेको बेला चाहिँ हामीले के गर्नु भएन, छर्न भएन। अनि बन्द भएको नजललाई मुखले फुक्नु हुँदैन भनेको यो चाहिँ यो मूर्खता होइन त, विषादी हो नि त। विषादीलाई अब हामीले नथाहा पाएर नजानेर कोहीले अब यो त हो नि होइन बिग्रिया, अब मुखले फोएर खोल्छु गर्छु भन्न भएन। यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, त्यो गर्न भएन यो कुरा। त्यसपछि जीवनाशक विषादी प्रयोग पश्चात, अब प्रयोग गर्दाखेरि मिश्रण बनाउँदाखेरि त्यसपछि प्रयोग पश्चात पनि हामीले के के सावधानी अपनाउने त? विषादी प्रयोग गरेका कागजी पदार्थलाई सुरक्षित स्थानमा जलाएर वा गाडेर नष्ट गर्नुपर्दछ।
होइन, एकदम त्यसलाई जलाउन मिल्ने जलाउने, गाड्न मिल्ने गाड्ने, त्यत्तिकै जमिनको सतहमा फाल्न भएन। त्यसपछि प्रयोग गरिएको भाँडामा कम्तीमा 3 पटक साबुन पानीले सफा गर्नु पर्यो। अब हामीले त्यो मिश्रण बनाउन, त्यसलाई खोलेर राख्न, केही गर्नका लागि यदि आफूले खाने भाँडा वा जनावर पशुलाई दिने भाँडामा प्रयोग गरेका छौँ भने त्यो भाँडोलाई कम्तीमा पनि 3 पटक साबुन पानीले राम्ररी धुनु पर्यो। हात मुख राम्ररी साबुन पानीले धुनुपर्छ। त्यो छर्ने व्यक्ति, मिश्रण बनाउने व्यक्ति जो चाहिँ त्यो विषादीको कन्ट्याक्टमा आएको छ उसले चाहिँ राम्रोसित साबुन पानीले हात धुनु पर्यो। अनि उपकरणलाई राम्ररी सफा गरेर राख्नु पर्यो। त्यो उपकरणलाई फेरि पनि प्रयोग गरिन्छ। उपकरण प्रयोग गरिसकेपछि पानीले राम्रोसित पखालेर होइन, त्यसमा भएका अवशेषहरू सबै पखालेर सफा गर्नु पर्यो। त्यो भयो। त्यसपछि अब विष लागेका लक्षणहरू र प्राथमिक उपचार भनेको छ, यो पनि हामी पढ्छौँ थोरै। जस्तै अब प्राथमिक उपचार त गर्नु पर्यो, यदि जति माथिका भएका सबै सुरक्षाका उपायहरू अपनाउँदा अपनाउँदै पनि केही गरी होइन हामीलाई यो प्राथमिक लक्षणहरू देखियो भने चाहिँ हामी सामान्य उपचार पनि गर्नुपर्ने हुनसक्छ यो कुरा। जस्तै अर्गानोफस्फेट र कार्बामेट यौगिकहरू जस्तै मेटासिड, मेटासिस्टक्स, नुबान आदिले कोलिनेस्टर रोक्दछन्, जसले गर्दा स्नायु प्रणालीमा विकार उत्पन्न हुन जान्छ। यो माथि भनेका यी छन् यौगिकहरू, कार्बामेट, अर्गानोफस्फेट, मेटासिड, यिनीहरूले चाहिँ के गर्दा रहेछन्, स्नायु प्रणालीमा विकार उत्पन्न हुन जाने रहेछ यसले गर्दाखेरि। र टाउको दुख्ने, स्नायु प्रणालीसँग सम्बन्धित भइसकेपछि के गर्ने, टाउको दुख्ने, रिँगटा लाग्ने, वाकवाकी हुने र त्यस पश्चात जाडो भई पसिना आउने, यी चाहिँ लक्षणहरू देखा पर्न सक्छन् है त विषादीका। र झाडा लाग्ने वा बान्ता हुने लक्षणहरू देखा पर्दछन्। अब यो विषादीका असरहरू हुन् है त, टाउको दुख्ने, रिँगटा लाग्ने, वाकवाकी हुने, त्यस जाडो भई पसिना निस्कने र झाडा लाग्ने, बान्ता हुने लक्षणहरू देखिन सक्छन्। त्यसपछि मांसपेशीहरू थर्किनु, भीषण कम्पन हुनु र अचेत हुने अवस्था समेत हुन सक्छ हैन। अब त्यसपछि अब हामीले प्राथमिक उपचार चाहिँ के गर्न सक्छौँ त? प्राथमिक उपचारसम्म मात्रै रहेछ। प्राथमिक उपचार भनेको रोगीलाई आधा झुकेको रूपमा टाउको तल गरी पर्ने गरी राख्नु पर्यो। रोगीलाई आधा झुकेको रूपमा टाउको तल पर्ने गरी हामीले राख्नु पर्यो र बान्ता गराउने व्यवस्था गर्नु पर्यो। विषादी त्यो बान्ता गर्दैछ भने त्यसलाई भोमिट गराउने व्यवस्था मिलाउनु पर्यो। त्यसपछि राम्रो हावा आउने व्यवस्था मिलाउनु पर्यो। अब त्यो मान्छेले टाइट लुगा लगाएको छ भने खोलिदिने, घाँटी खुल्ला गर्ने र खुल्ला हावा चल्ने ठाउँमा राख्नु पर्यो। अनि छिटो अस्पताल लैजाने व्यवस्था गर्नु पर्यो होइन। यो चाहिँ प्राथमिक उपचार मात्रै हो। यदि यी माथिका लक्षणहरू देखेको छन् भने सक्दो चाँडो अस्पताल लैजानु पर्ने हुन्छ। त्यसपछि एट्रोपिन सल्फेट 2 मिलिग्राम इन्ट्राभेनस सुई दिनुपर्दछ भनेको छ। यो चाहिँ माथिका यो यौगिकहरू विषादीहरूको असर सिम्टमहरू देखियो भने यसलाई दिने एउटा इन्ट्राभेनस सुई दिइन्छ। अब यो चाहिँ 2 मिलिग्रामको इन्ट्राभेनस सुई दिइन्छ। यसको नाम चाहिँ एट्रोपिन सल्फेट भनेको छ। एट्रोपिन सल्फेट 2 मिलिग्राम इन्ट्राभेनस सुई दिइन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाइराख्नु पर्यो। यो हुन् प्राथमिक उपचार। अब विषादीका लक्षणहरू देखिएमा भनेको छ। यो चाहिँ विषादी सम्बन्धी, विषादीको सुरक्षित प्रयोग सम्बन्धी चाहिँ यति नै रहेको छ। धन्यवाद। यस्तै कृषिसँग सम्बन्धित विषयवस्तुमा हामी भिडियो सामग्रीहरू बनाउने गर्दछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ। फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।